मेरो नाम सुरज छेत्री, म पनि दार्जिलिङ युथ ताइक्वान्डो एकाडेमीको एउटा इन्स्ट्रक्टर हो र लगायत मेरो साथी दिपेश साङ्ग्रे र हाम्रो टासी शेर्पा, हामी तिनजना चाहिँ हो यो क्लबबाट चाहिँ अर्गनाइज गर्ने चाहिँ यो च्याम्पियनसिप चाहिँ। आज शनिबारको दिन र भोलि आइतबारको दिन हाम्रो 2 दिनको च्याम्पियनसिप यस सेन्ट्रल बोर्डको प्राङ्गणमा भइरहेको छ र यो चाहिँ हाम्रो दार्जिलिङ युथ ताइक्वान्डो एकाडेमीद्वारा एभ्री इयर यसरी नै हामी कञ्चनजङ्घा भनेर गरिन्छ र लास्ट इयर फर्स्ट थियो र यसपालि सेकेन्ड कञ्चनजङ्घा भयो र यस कञ्चनजङ्घाको च्याम्पियनसिपमा हाम्रो पार्टिसिपेन्टहरू कालिम्पोङ, जलपाइगुडी लगायत हाम्रो दार्जिलिङका धेरैवटा क्लबहरू छन् र यसमा हाम्रो एप्रोक्स त हामी भन्नु सक्दैन, तर अराउन्ड त्यो 150 जना जस्तो चाहिँ पार्टिसिपेन्टहरू आएको छ। र अरू के छ?
क्याटेगोरी कुन कुन छ?
तपाईँको क्याटेगोरी यसमा सबै क्याटेगोरी छ, लाइक सब जुनियर जुन चाहिँ त तपाईँको हुन्छ 5 वर्षदेखि लिएर 11 वर्षसम्मको लागि र त्यसपछि तपाईँको क्याडेट भन्छ, त्यो वेट चाहिँ तपाईँको 12 वर्षदेखि लिएर 14 वर्षको उमेरमा र त्यसपछि तपाईँको जुनियर हुन्छ, जुनियर चाहिँ तपाईँको 15देखि लिएर सिधै 17 वर्ष, then after चाहिँ तपाईँको 18देखि चाहिँ अब सिनियरहरू हुन्छ र सिनियर पनि यसमा छ, यसमा पार्टिसिपेट गरेको छ। र यसरी नै अब सबैजना सधैँभर हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट एसोसिएसनबाट पनि हामीलाई हरदम सहयोग गरेको छ र यसका हाम्रो प्रमुख भूमिका चाहिँ हाम्रो राजेन्द्र साम्पाङ ज्यू प्रेसिडेन्ट र चिफ इन्स्ट्रक्टर हुनुहुन्छ अनि पेमेन्द्र साम्पाङ सेक्रेटरी, उहाँहरूको सहयोग र हाम्रा सिनियर मास्टरहरू लगायत पासाङ मास्टर, रियो नर्बु सर, धेरै मास्टरहरूको पनि सपोर्टले चाहिँ आज हामी यस गर्नु थालेको छ र हामीलाई कतिवटा स्पोन्सरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र लाइक कतिवटा छ हाम्रो ग्लेनरिस एडवर्ड सरलाई पनि we will thankful to him for this his kindness support to this championship and other like Sujal Rai र धेरै अरू धेरैवटा सायद अब हाम्रो टिमहरूले पनि सहयोग गरेको छ, क्लबहरूले पनि ट्रफीहरू या धेरैवटा कुरा स्पोन्सर गरिदिएको छ र यसमा हाम्रो जहिले पनि यसरी सपोर्ट पाएर चाहिँ हामीले प्रमोट गर्नु सक्छ यसरी ताइक्वान्डोलाई।
अच्छा, कति दिन हो यो? कति दिन?
यो तपाईँको 2 डेजको हो। आजदेखि 1 डे भइहाल्यो तपाईँको 2 तारिक र भोलि चाहिँ 3 तारिक हाम्रो लास्ट डे हुन्छ।
अच्छा, यसमा मेडलहरू के के?
हजुर, यसमा चाहिँ तपाईँको सिमिलरली फर्स्ट, सेकेन्ड, थर्ड place हुन्छ र फोर्थ पनि हुन्छ यसमा। त्यसमा तपाईँको गोल्ड मेडल हुन्छ फर्स्ट प्लेस, त्यो चाहिँ सबैलाई यादै छ, सेकेन्ड सिल्भर मेडल र थर्ड प्लेसमा फर्स्ट ब्रोन्ज पाउँछ र फोर्थ प्लेसलाई सेकेन्ड ब्रोन्ज दिइन्छ।
इन्ट्री फीहरू केही छ?
एन्ट्री फी त तपाईँको हजुर यो त रुल्सै छ कि सर्टन अमाउन्ट उठाउने र यसमा चाहिँ हामीले सबैलाई 500 गरेर उठाएको छ र बाहिरको टिमलाई चाहिँ 600 खालि गरेको छ, प्लस उनीहरूलाई फुड एन्ड लजिङ प्लस 3 दिनको 3 times lunch, sorry breakfast, lunch र डिनर गरेर उहाँहरूलाई हामीले प्रेजेन्ट गरेको छ यसरी यो च्याम्पियनसिपमा।
दार्जिलिङमा ताइक्वान्डोको कतिको फ्युचर छ या तपाईँले कसरी बिताउनु हुँदैछ यसमा?
यसको विषयमा चाहिँ अब हामीलाई त थोर सोर ज्ञान छ, राम्रै हुन्छ अब, किनभने यो त as a kind of sports हो, किनभने अहिले स्पोर्ट्समा इन्क्लुड भएकोदेखि यो त अझै हाइलाइट भएर गएको छ माथि र यसको लागि चाहिँ हाम्रो डिस्ट्रिक्ट एसोसिएसनको chief instructor plus president Rajendra साम्पाङज्यूले अझै तपाईँलाई विस्तार रूपमा राम्ररी भनिदिनुहुन्छ।
राजेन्द्र साम्पाङ, दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनबाट र आज 2 र 3 तारिक 2 दिने ताइक्वान्डो च्याम्पियनसिप आज हाम्रो सेन्ट्रल बोर्ड स्कुलमा कञ्चनजङ्घा, सेकेन्ड कञ्चनजङ्घा भइरहेको छ। यो चाहिँ कस्तो भने एभ्री इयर चलिरहन्छ, यो फर्स्ट सेकेन्ड चलिबस्छ। यो डिस्ट्रिक्टबाट चाहिँ हाम्रो जुन चाहिँ एफिलिएट क्लबहरू हुन्छ, यस्तो प्रकारले हाम्रो दुईवटा तिनवटा च्याम्पियनसिपहरू चाहिँ यसरी चल्छ। र म च्यानल मार्फत चाहिँ के भन्नु चाहन्छु भने हाम्रो जति पनि मौकावादी स्टुडेन्टहरू हुनुहुन्छ, मौकावादी प्यारेन्ट्सहरू हुनुहुन्छ, त तपाईँहरूले त्यसो नगरिदिनुहोस्। अब फ्री अफ कस्टमा पुलिसले च्याम्पियनसिप गर्छ, त्यति बेला हेर्नुहोस् त कतिजना हजार आउँछ, अर्काको युनिफर्महरू मागेर लिएर आएर कता खुट्टा उठाउनेहरू पनि आएर खेलेर जान्छ। तर यो चाहिँ अब कस्तो भने हाम्रो यहाँ चाहिँ अब एउटा सडनली एमाउन्ट दिनुपर्छ, यहाँ आएर खेल्नु चाहिँ अब पठाइदिनु हुँदैन। त्यो प्यारेन्ट्सहरूबाट चाहिँ मलाई एकदमै दुःख छ, दुःख नराम्रो लागेर आउँछ, किनभने उहाँहरू चाहिँ अब जहिले पनि एभ्री इयर सिजन प्लेयर भएर जान्छ। अब विन्टर आउने ब्याडमिन्टन हातमा बोकेर जान्छ, फेरि क्रिकेटको वर्ल्ड कप आउँछ फेरि ब्याट बोकेर जान्छ, फुटबल आउँछ फुटबलको युनिफर्म, जर्सी, फुट बुट लाएर जान्छ। सिजन प्लेयर चाहिँ नबनिदियोस् दार्जिलिङ हिल्समा। जो नानीहरू आफ्नो क्यालिबर छ त्यसमै कन्टिन्यू गरेर जाइदियोस्। किक बक्सिङ खेल्ने किक बक्सिङ, कराते खेल्ने कराते, बक्सिङ खेल्ने बक्सिङ त अहिलेसम्म दार्जिलिङमा छैन। ताइक्वान्डो खेल्ने ताइक्वान्डो, अरू स्पोर्ट्सहरू पनि छ। यसो प्रकारले गऱ्यो भने चाहिँ राम्रो फिजिकल फिट पनि हुन्छ। त्यो मात्रै नभएर मेन्टली फिट भएर बसेको हुन्छ र एक्सर्साइज गर्नु जरुरत छ। अहिले तपाईँको 21औँ शताब्दीमा हेर्ने भने के छ भने सब इन्टरनेट, मोबाइलमा सबैमा नानीहरू त्यसमा मात्रै खेलिरहेको छ। तर एक्सर्साइज भन्ने कुरो केही छैन। खालि स्कुल गयो, घर आयो, त्यहाँदेखि फेरि उनीहरू सब ल्यापटपमा, मोबाइलमा मात्रै झुन्डेर बसेको छ। त्यो चिजहरू हटाउनुको लागि चाहिँ यो आएर ताइक्वान्डो जोइन गरेर नानीहरूलाई पछिसम्म राम्रो भविष्य छ यसमा। त ताइक्वान्डो पनि हेरेर छ, जस्तो अब डुप्लिकेट र अरिजिनल छ, त्यसमा चाहिँ अब प्यारेन्ट्सहरूले आफै नै छानबिन गरेर लाउनु सक्नु पऱ्यो। अहिले त गुगल छ, ड्याङ्गै गुगलमा थिचेपछि सबै कुरो आइहाल्छ, कुन चाहिँ राइट हो, कुन चाहिँ फेक हो, कुन चाहिँ होइन भनेर आउँछ। तर हाम्रो चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसन, हामी बेङ्गाल ताइक्वान्डो एसोसिएसन हो, हामी एफिलिएट छौँ। बेङ्गाल ताइक्वान्डो एसोसिएसन चाहिँ हाम्रो बेङ्गाल ओलम्पिक एसोसिएसनसँग हामी ट्याप भएर काम गरेको छौँ। भोलिको दिनमा यो सर्टिफिकेटहरू नानीहरूलाई भोलि दिनमा यो सर्टिफिकेटहरू तपाईँको भ्यालु भइदिएन भने, भोलि इनभ्यालिड भएर गइदियो भने त्यो रिस्पोन्सिबिलिटी चाहिँ हाम्रोमा भएर जान्छ। त्यसले गर्दाखेरि जतिजनाले पनि अब अरू जो चाहिँ स्पोर्ट्स गरिदिनुहुन्छ उहाँहरूले त्यो पैसा कमाउने माध्यम नगरिदिनुहोस्। किन पैसा कमाउनु त झ्यालमुनिवालाले पनि कमाइरहेको छ, चिया बेच्नेले पनि कमाइरहेको छ। चौरस्तामा हेर्नुहोस्, चिया बेच्नेले 5-10 रुपियाँ गिलासले मजाले कमाइरहेको छ, घर जीविका चलिरहेको छ। तर गेम्सलाई चाहिँ राजनीतिकरण र बिजनेस चाहिँ नगरिदिनुहोस् भन्ने अब डिस्ट्रिक्टबाट यो आह्वान पनि गर्दैछु। र जसले पनि च्याम्पियनसिप गर्नुहुन्छ जेन्युन च्याम्पियनसिप गरिदिनुहोस्, चाहे जुनै डिसिप्लिन होस्, एकदमै राम्रोसँगले गरेर गइदिनुहोस्। तर हिल्सको नाम यसरी नै भोलि दिनमा हामी एसियन गेम भयो, साफ गेम भयो र ओलम्पिकमा हाम्रो नानीहरूलाई हामी हेर्नु चाहन्छौँ। यो चाहिँ हामी अब घर दैलो अभियान स्टार्ट गर्दैछौँ। भोलि दिनमा हाम्रो नानीहरू पनि 2024मा सम्ममा हाम्रो नानीहरू पनि सिलेक्ट हुन्छ भन्ने हामी एउटा आशा राखेर अब यो काम गर्दैछौँ। यति भन्दै कसैलाई नराम्रो लागेको छ भने म राजेन्द्र साम्पाङ सम्पूर्ण ताइक्वान्डो परिवारबाट म तपाईँलाई क्षमा माग्दैछु।
अच्छा, अहिले ताइक्वान्डोमा बाहिर इन्टरनेसनल, नेसनलमा कहाँसम्म जानुभएको छ तपाईँहरूले?
हाम्रो नेसनल इन्टरनेसनल हाम्रो धेरै डिस्ट्रिक्टले एचिभमेन्ट गरिसकेको छ। इन्टरनेसनल नेसनल मेडलिस्टहरू छ हाम्रोमा। र कस्तो छ भने हामीले एसियनमा चाहिँ क्वालिफाई गर्नु चाहिँ हामीलाई अलिकति अस्ति अलिक प्रब्लम भएको कारण चाहिँ यो हाम्रोमा यहाँ आन्दोलन चलिरहेको थियो। त्यसले गर्दा चाहिँ हामी त्यो एसियन च्याम्पियनसिपको लागि कतिवटा हामी त्यो क्वालिफाई गर्नु जानु सक्यौँ। त्यसमा पनि दुःख मन छ। जहिले पनि अब हामी जानु लाग्दाखेरि हाम्रो सबभन्दा पहिला कुरा आउँछ फाइनेन्सियल कुरा आउँछ। फाइनेन्सियल सपोर्ट गर्ने मान्छे कोही छैन यहाँनिर। रम रक्सी किनिदिने पुरै आउँछ, तर राम्रो काममा साथी दिने कोही पनि हुँदैन रहेछ। र अब हामी उहाँहरूकोमा डिपेन्डमा बस्दैन पनि, हामी आफै जम्मा कसेर हामी आफ्नो नानीहरूलाई कस्तो प्रकारले लगेर जानुपर्ने हो त्यो अब हामीले बिस्तारै बसेर हाम्रो यहाँ एसोसिएसनमा मिटिङ गरिवरी जसले नेसनल जितेर आउँछ उनीहरूलाई अब हामीले 20,000 दिँदैछौँ। इन्टरनेसनल खेलेर आउनेलाई हामीले 30,000हरू दिएर उनीहरूलाई इन्करेजमेन्ट गर्दै हामी त्यस्तो प्रकारले अपग्रेड गर्दै जाँदैछौँ।
अच्छा, यो अहिले ताइक्वान्डो सहर बजारमा मात्रै हो कि टाउनमा मात्रै छ कि कमान बस्तीतिर पनि?
अहिले सहर बजारमा भन्दा ज्यादा जस्तो त हाम्रो कमान बस्तीमा, जस्तो हाम्रो तल आर्य कमान टी स्टेटमा छ, जस्तो हाम्रो तकदाह कमान भयो, यता टिस्टा भेली, त्यस्तो अब जस्तो हाम्रो लेबुङ भयो, हाम्रो रुरल एरियामा हाम्रो मेन फोकस चाहिँ छ। बजारकोहरू हुन्छ, तर कस्तो छ बजारकोहरू चाहिँ ब्रोइलर कुखुराहरू हो। उहाँहरू कस्तो भने अलिकति ठोक्यो भने पनि त्यो हातहरू भाँचिहाल्ने, अलिकति लड्यो भने पनि स्वेलिङ भएर आउने। तर कमान बस्तीमा त्यस्तो छैन। कमान बस्ती कालिज हो, अन्त कालिज भ्याकुरा भएकोले गर्दा चाहिँ उहाँहरू चाहिँ अलिक स्ट्रङ हुन्छ र जति सक्दो चाहिँ अब कमान बस्तीलाई नै हामी टार्गेट फोकस गर्दैछौँ। र कमान बस्तीको चाहिँ के छ भने अलिकति फाइनेन्सियल बाहिर गएर जस्तो उहाँहरूले गाडी भाडा तिर्नु सकिँदैन, इन्टरफियर दिनु सक्दैन, त्यसमा चाहिँ अलिक हामीलाई दुःख मन छ। र त्यसको लागि पनि अब कतिवटा हामीले प्रोसेस गरेर एनजिओ ट्याग गरिवरी त्यस्तोहरूको लागि पनि हामी केही प्रबन्ध मिलाएर काम गर्नेवाला अगाडि हाम्रो जुन चाहिँ 2020को चाहिँ अब हामीले त्यो काम स्टार्ट गर्दैछौँ।